यस्तो दामी भ्यू कस्तो छ, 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 हेर्नु त कस्तो छ। मर्न मन लाग्छ, मर्न यो भ्यू देखेर। पैसा भने के छ र, पैसामा केही छैन। अन्त पैसै सबै थोक हो भन्छ। हेर्नु त उतातिर सूर्य अस्त हुँदै हुनुहुन्छ।
तयारीचे म्हणजे काय?
है, मैले त्यो पोस्टको लागि लिँदैछु।
मसोडमध्ये
ल यो यसबाट हेर्न सक्नुहुन्छ कति राम्रो छ, कति सूर्यास्त हुँदै हुनुहुन्छ। त्यसको अस्त हुने बेलासम्म त्यो फोटो अथवा भिडियो नगर्नु भन्ने एउटा थालनी छ अथवा एउटा थेगो छ अथवा एउटा भनाइ छ। त्यही भएर मैले गर्न चाहिनँ। अब हाम्रो समयमा कति बजेको छ भने चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ। ठ्याक्कै लगभग पनि 6 बज्न 15 मिनट समथिङ यस्तो छ। भनेपछि यो ठाउँ हेर्नु त, हुन त यो ठाउँ कसैको निजी हो अरे भन्ने मैले यहाँको व्यक्तिबाट मैले बुझेँ पनि बुझेँ। अनि त्यसपछि अब यस्तो मैले पनि यसो निहालेर हेर्दाखेरि टक्क मलाई पनि यस्तो कस्तो लाग्यो भने चाहिँ एकदम राम्रो ग्रेटफुल। हेर्नु न यहाँ पल्तिर फेरि अझ अलि पल्तिर त्यो ऊ छ नि त त्यहाँ, त्यसमा ऊ अहिले आउँछ गाडीहरू। यहाँ तलतिर रोड छ फेरि, यहाँ तलतिर भन्दा नि यहाँ जस्ट यो जस्ट यहाँबाट रोड छ, रोड छ। अनि त्यसको लागि यो पुरै ऊ हो, यो कस्तो भने चाहिँ अब हाम्रो गाउँमा दुबो अथवा केही भन्छ है, मलाई थाहा छैन। यो चाहिँ त्यो छ, यसमा बर्खाको टाइममा चाहिँ एकदम हरियाली हुन्छ भन्ने भनाइ छ। ल तपाईँलाई मेरो विश्वास लाग्दैन भने पनि यो रातो बस यहाँको प्रमाण हो, सरकारी बस है। देखिहाल्नुभयो यहाँ तलतिर रोड छ भन्ने, सरकारी, त्यो पनि सरकारी है। रमाइलो लाग्छ आफ्नो गाउँठाउँमा यस्तो भइदिएको भए। तर हामी कहाँ हौँ थाहा, यो त्यो समतल ठाउँमा होइन नि त फेरि, हामी समतल ठाउँमा होइन नि त फेरि, हामी पहाडको। ल हेर्नु त यो सूर्यास्तको कति मिठो स्पर्श या चाँदनी रङ्ग भर्दै अनि सुनको त्यो मोहर छरे जस्तो, सुनको अथवा सोनाहारको मोहार छरे जस्तो। यो म यसको लिइराख्न त सक्दैन, सक्थेँ होला सायद, अब मसित टाइम छैन होइन, I don't have time. गाईहरूको चाहिँ लिन सक्छु। यस्तो थियो। हामीहरू धेरै उ छौँ त, हामीहरू धेरै पहाडमाथि आइरहेका छौँ क्या। हेर्नु त हामीलाई पनि त याद छ नि त, गाईगोरुलाई त्यो पर ऊ के अरे त्यो ऊ गर्नको लागि गाईगोरुलाई त्यो पानी खुवाउन अथवा दुबो घाँस चरनको लागि लिन जाने हाम्रो क्रम हुन्थ्यो होइन। यस्तै यस्तै समय हुन्थ्यो, जस्तै घाम डुब्दो हुन्थ्यो, यस्तै यस्तै हाम्रो त्यो चरनहरू हुन्थ्यो होइन। अनि हामीहरू पनि त्यसैमा अब कहिलेकाहीँ बुवा आमैले पनि भनेको नमान्दाखेरि कहिलेकाहीँ गाई गोरुहरू लथालिङ्ग हुन्थे। गाई गोरु लथालिङ्ग हुँदाखेरि कहिलेकाहीँ गाई गोरु त हुन्, पछि वासस्थानमा आइसक्थे। अनि लथालिङ्ग हाम्रो हुन्थ्यो, हाम्रो दाइ भाइ, हाम्रो भाइ बहिनीहरूको हुन्थ्यो। पछि लास्टमा पिटिनु पर्थ्यो, हामीलाई पिट्नुहुन्थ्यो बुवा र आमैले अथवा हुन्थ्यो सबै। हेर्नु त यो कस्तो छ, मैले भन्थेँ नि अघि नै यहाँ तलतिरपट्टि रोड छ है भनेर। त्यता त्यहाँ माथि हामी छौँ। हेर्नु त यो कति मिठो आवाज छ। अनि म यहाँ छु, अनि म यहाँ छु, अनि म यहाँ छु, अनि म यहाँ छु। उताबाट आउँदैछ गाडी, अनि म यहाँ छु। याद याद याद, मरेर केही लैजानु छैन। कोहीले धम्की नदिए हुन्छ, जति पैसा कमाए पनि कोहीले धम्की नदिए हुन्छ, धम्की नदिए हुन्छ। जाने के खाली, के खाली सब लैजान्छ। ल, यसको लागि म यति भन्दै यो भिडियो एन्ड गर्न चाहन्छु है। यसमा अलि समयमा आएको भइदिए त सायद हरियालीहरू सबै वातावरण अवलोकन गर्न पाइन्थ्यो होला। त्यसको लागि अब ठिक छ, त्यो टाइममा पुग्न सकेन है। Sorry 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 sorry, म राखेँ।